डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, अब यो व्यवस्थामा जस्तो 7 साल आउनुभन्दा अगाडि नेपालमा एकतन्त्रीय शासन भयो, निरङ्कुश भयो, भएन, प्रजातन्त्र चाहियो भन्ने भयो। त्यति बेला विश्व बजारमा माहौल पनि त्यस्तै थियो, प्रजातन्त्र आयो। प्रजातन्त्र आइसके पछाडि कम्तीमा त्यति बेलैको माग थियो संविधान सभाबाट एउटा यो संविधान चाहिँ आओस् भन्ने थियो। पछि संविधान पनि आयो 15 सालमा, त्यो संविधानबाट पनि त्यो सरकार चलेन। त्यसपछि पञ्चायत व्यवस्था भयो, पञ्चायत व्यवस्थाले पनि यो केही दिन सकेन। अब बहुदल चाहियो भने बहुदल पनि आयो, बहुदलले पनि अब राजतन्त्रले चाहिँ भएन, यो सबै चाहिँ सामन्ती भयो भने गणतन्त्र नि आयो। यो यत्तिका वर्ष हाम्रो हिजोको नेतृत्व, हिजो बीपी कोइरालादेखि आजसम्मको नेतृत्व, हिजो सुवर्ण शमशेरदेखि, हिजो मदन भण्डारी, पुष्पलालदेखि आजसम्मको यी सबै नेतृत्वले के गरे त यो? अब हामी उनीहरू सबैलाई फेरि मान्छौँ नि त, ती सबै नेताहरूलाई त हामी देश विकासमा योगदान गरे भन्छौँ, हामी पृथ्वीनारायण शाहदेखिको चर्चा गर्छौँ। अब त्यहाँ यो जियोपोलिटिक्सको पार्टमा चाहिँ अघि डाक्टर साहबले भन्नुभएको व्यक्तिहरूले चाहिँ मिलाउन खोज्दा खोज्दै हामीले चाहिँ त्यसो भए व्यवस्थै किन बदल्न खोज्या, अथवा फेरि उनीहरूले त्यसमा खेलेका हुन्?
यो त यस्तो हो, यो कस्तो भने अब जो पोलिटिकल क्लास हुन्छ नि, पोलिटिकल क्लास,
हजुर
यो पोलिटिकल क्लासका बिचको कन्फ्लिक्ट हो क्या यो। राजनीतिक वर्ग, एउटा राजनीतिक विचारले एउटा वर्गको प्रतिनिधित्व गर्छ, अर्को राजनीतिक विचारले चाहिँ अर्को आर्थिक वर्गको प्रतिनिधित्व गर्छ। अब यहाँ भन्दाखेरि चाहिँ राणाहरूको ठाउँमा ठ्याक्कै राजाहरू आए, राणाहरूको ठाउँमा दलहरू आउनुपर्नेमा 7 सालको परिवर्तनपछि के भयो, राणाहरूको ठाउँमा राजा आइपुगे। व्यवस्था चाहिँ के थियो, कस्तो व्यवस्था ल्याइएको थियो भन्दा राणाहरूको ठाउँमा राजाहरू, राणाहरूको ठाउँमा राजनीतिक दलहरू पुग्ने, विधि चाहिँ अर्कै हुने, यिनीहरू चाहिँ पुस्तौनी हुन्थे, यिनीहरू चाहिँ जनताबाट निर्वाचित भएर आउने। मतलब यो नयाँ राजनीतिक र आधुनिक एउटा राजनीतिक प्रणाली र पुरानो राजनीतिक प्रणाली बिचको चाहिँ द्वन्द्व थियो यो। त्यो पुरानो र नयाँ बिचको घर्षणले गर्दाखेरि उत्पन्न भएका चिर्कामिर्काहरू हुन्। 17 साल भने पनि, गणतन्त्र भने पनि, माओवादी भने पनि, अरू भने पनि। जस्तो हामी चाहिँ जस्तो बाबु छोरा सामान्यतया मिल्दैनन् नि, कारण त्यो हो।
हजुर,
किन बाबुले एउटा सोचको प्रतिनिधित्व गर्छ, छोराले अर्को सोचको प्रतिनिधित्व गर्छ।
घरमा चाहिँ जहिले द्वन्द्व भइराख्ने भयो यसले चाहिँ।
कारणै त्यही हो नि त। किन छोरो अब आधुनिक छ, मानिलिउँ बाबु चाहिँ संस्कृत शिक्षा पढ्नुपर्छ भन्दो हो, पूजाआजा गर्नुपर्छ भन्दो हो, देशमै बस्नुपर्छ भन्दो हो बाबु चाहिँ। छोरो चाहिँ के भन्दो हो, होइन अब अहिले पनि पूजाआजा गरेर हुन्छ र बुवा, अहिले पनि नाग पूजा गरेर बस्ने, अहिले पनि महाभारत पढेर बस्ने, वेद पढेर बस्ने, अहिले त कम्प्युटरमा पढ्नुपर्छ त, अहिले पनि नेपाल नेपाल भन्ने हो, अमेरिका पो जानुपर्छ त। अब मिल्दैन कुरा ठ्याक्कै। तर अब कुरा नमिलेको बाबु छोरा झगडा गरेको मात्रै देखिन्छ, किन झगडा गरिरहेछन् भन्ने कुरा देखिँदैन। अब यहाँ 17 साल मात्रै देखिन्छ, किन 17 साल आयो भन्ने त देखिँदैन नि। त्यसकारण यो पुरानो राजनीतिक शक्ति, पुरानो सोच, नयाँ राजनीतिक शक्ति र पुरानो राजनीतिक शक्तिका बिचको घर्षणले गर्दा ती कुराहरू भएका थिए। अब राजाले चाहिँ यसो देख्यो, 7 सालको परिवर्तन हुने बित्तिकै उसले यसो हेऱ्यो, अब नयाँ राजनीतिक दलहरू अगाडि आइदियो भने त राजपाट त उनीहरूको हुन्छ, मैले त चाहिँ संवैधानिक रूपमा मात्रै बस्नुपर्ने हुन्छ, म किन संवैधानिक रूपमा बस्ने, यो त मेरो पिता पुर्खाले आर्जेको मुलुक हो, यसको हर्ताकर्ता त म हुन्छु नि भनेर उनले बिस्तारै अस्ति बढाउन थाले। 7, 8, 9, 10, 11, 12, 13, 14, 15सम्म 8-10 वटा सरकार बने। 3-3 महिनामा सरकार बदल्ने राजाले, अन्तरिम संविधानमा संशोधन हुने, 7 सालको क्रान्तिको स्पिरिट अनुसार संविधान सभा मार्फत संविधान बनाउने भन्ने थियो, राजाले त्यो पनि टालिदिए, आफ्नै खल्तीबाट संविधान दिइदिए, अनि त्यही संविधानको धारा 55 प्रयोग गरेर 17 साल ल्याइदिए। अब संविधान हिसाबबाट हेर्ने भने कानुनी तरिकाबाट राजाले 17 सालको कदम ल्याइराखेको छ। सङ्कटकालीन अधिकारहरू राजासँग थिए। जस्तो 59-60 सालमा पनि ज्ञानेन्द्रले शेरबहादुरको सिफारिस अनुसार त्यो कुरा गरिरहेछ नि, उनले नै लगेर बुझाइदिएको छ। मध्यावधिको सिफारिस गर्ने शेरबहादुर नै हुन्। अस्ति भने नि त त्यहाँ केपी ओलीले प्रतिगमन तपाईँ भन्नुहुन्छ, वास्तविक प्रतिगमन त 61 सालमा तपाईँले जे गर्नुभयो त्यो चाहिँ हो भनेको छ उनले। हेर्नु त कति फ्रड छन् नेपालका नेताहरू। केपी ओलीको हरकतलाई प्रतिगमन भनेर टालो लगाइदिए यिनीहरूले। वास्तवमा त्यो प्रतिगमन थिएन, त्यो स्वेच्छाचारिता मात्रै थियो। केपी दम्भी र अहङ्कारी शासक थिए, तर यी राजनीतिक दलहरूले यही प्रतिगमन हो, त्यस कारण यसलाई लखेट्नुपर्छ भनेर कोरा एउटा अप्टिक थापेर केपी ओलीको त्यो हाल गराइदिए बिचरा। हो, यो कारणले नेपालमा राजनीतिक अस्थिरता हुन्छ। अब हामी यो मान्न तयार छैनौँ, किनभने एक थरीलाई के लाग्छ भने केपी प्रतिगामी हुन्, उनीहरूलाई के लाग्छ भने यिनले चाहिँ हिन्दू राज्य ल्याउन आँटेका थिए, यिनले राजतन्त्र ल्याउन आँटेका थिए। जुन केपी ओली गणतन्त्र र धर्मनिरपेक्षताको लागि 14 वर्ष जेल बसे, त्यो केपी ओली राजतन्त्र ल्याइदिन्छन् यहाँ? त्यो पत्याइने कुरा हो, तर पत्यायो यहाँको मान्छेले। हो, यो नै नेपालमा राजनीतिक अस्थिरताको जड हो। किन जनता प्रभारी छैन यहाँ, राजनीतिक दल र तिनका स्वार्थहरू प्रभावी छन्। राजनीति भनेको स्वार्थ साध्ने मञ्च होइन नि त, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया पो हो त। उद्योग खोल्नु पर्यो, बाटोघाटो व्यवस्थित बनाउनु पर्यो, शिक्षा व्यवस्थित हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो शिक्षा स्वास्थ्य। अब अहिले हामीले एउटा PCR पनि पैसा तिरेर गर्नुपर्छ।
डाक्टर साहब, यो राजनीतिले त बदल्दै ल्याएको त देखिन्छ डाक्टर साहब, तर तात्विक भिन्नता चाहिँ जनतामा देखिएन कि। राजनीतिले नबदलेको भनौँ भने जस्तो 7 सालको भन्दा अगाडिको शासन व्यवस्था र त्यसपछिको 17 साल पछिको 46 साल पछिको अहिलेको त्यो चाहिँ पढाइमा पनि हामी हेर्दाखेरि यस्तो रहेथ्यो, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो भएछ भन्ने देखिन्छ। राजनीति चाहिँ चेन्ज भयो, त्यो राजनीतिले जनतामा जे लिएर आउनु पर्ने हुन्थ्यो त्यो चाहिँ नलिएर आएको होइन डाक्टर साहब?
होइन, राजनीतिक व्यवस्था चेन्ज भयो, राजनीतिक अवस्था चेन्ज भएन के बाबु। राजनीतिले चाहिँ अवस्थामा बदलाव ल्याउनु पर्यो। त्यो के हो त भन्दा रोजगारीको दायरा विस्तारित गर्नु पर्यो, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो, जीवन पद्धतिमा परिवर्तन आउनु पर्यो, छुवाछुत मुक्त हुनु पर्यो। मुखले मात्रै भनेर होइन, नेपाल छुवाछुत मुक्त देश, कमैया मुक्त देश भनेको छ नि त
20 सालदेखि नै।
लामो समयदेखि। तर छुवाछुत घट्या छ त? काठमाडौँमा डेरा पाइँदो रहेछ त दलितले। दलित भन्ने बित्तिकै घरभित्र पस्न दिँदो रहेछ। काठमाडौँको कुरा गर्दैछु, यो भर्खरै घटना घट्यो नि त त्यो त, त्यो पनि त्यो बबर महलको हो क्यारे।
हजुर,
काठमाडौँको बबर महल र सिंहदरबार भनेको जोडिएका ठाउँ हुन्। सिंहदरबारको नाकमै छुवाछुत रहेछ नि त। मुलुक त छुवाछुत मुक्त हो त, तर सिंहदरबारको नाकमा छुवाछुत छ भन्ने यो घटनाले पुष्टि गर्छ। अब राजनीतिक परिवर्तन पनि आइराखेकै छ, किन सबै दल नेताहरू निर्वाचित भएर त्यहाँ पुगिराखेका छन्, तर अवस्थामा परिवर्तन आएन नि त। त्यसकारण राजनीति भनेको निर्वाचित हुने अधिकार, दल खोल्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन। राजनीति भन्ने नै के हो त्यो बुझ्नु पर्यो पहिला मान्छेले। म चाहिँ नेपालमा के देख्छु भने उनीहरूले राजनीतिलाई गलत ढङ्गले बुझेका छन्। राजनीति भनेको के हो त्यो बुझ्नु पर्यो। जबसम्म राजनीति बुझिँदैन केही पनि बुझिँदैन मैले देख्दा। पहिला राजनीति बुझ्नु पर्यो, के हो राजनीति भनेको? विद्यार्थी भन्छन् होइन यहाँ, के हो विद्यार्थी भनेको? दादागिरी देखाउने ठाउँमा विद्यालय भनेको, तर त्यही हुन्छ नि यहाँ। शङ्करदेव क्याम्पसमा एमकम पढ्ने विद्यार्थी चाबेल क्याम्पसमा आइकममा भर्ना भएर 2057 सालदेखि विद्यार्थी युनियनको प्रेसिडेन्ट अहिले पनि छँदैछ त्यो।
अहिले पनि युवा नेता।
अझ नवयुवा हो त, युवा नेताले पनि माने नवयुवा नेता। 48 वर्षको तिग्रे चाहिँ नेविसङ्घको अध्यक्ष हुन्छ। अब नेविसङ्घ त हो, नेविसङ्घको अध्यक्ष पनि हो, सम्पूर्ण कुरा हो, तर यो कस्तो नेविसङ्घको अध्यक्ष हो त? यो हो राजनीति भने चाहिँ।
राजनीतिक चेतना चाहिँ जनस्तरमा राम्रोसँग भिजेन भनेदेखि चाहिँ त्यो अवस्थामा सुधार आउँदैन त्यसो भए डाक्टर साहब?
त्यो त अब सामान्य त हो, तर यसको जो नेतृत्व हुन्छ, यो नेतृत्व चाहिँ को कारणले यस्तो भएको। जस्तो भनौँ न, आखिर त्यो नेविसङ्घको 48 वर्षकोलाई लगेर अध्यक्ष बनाइदिएको त उसले होइन नि त, 75 वर्षको 5 वर्ष प्रधानमन्त्री भएको नेताले हो नि त।
अब हामी यो 20 वर्ष केटाबाट चाहिँ दायित्व खोजिरहेछौँ, 75 वर्षको बुढो त्यो गर्छ र ऊ नेविसङ्घको बैठकमा गएर कस्तो भाषण गर्छ, तिमीहरूको उमेरमा त म 3 चोटि प्रधानमन्त्री भइसकेको थिएँ, तिमीहरू के हेरेर बसेका थियौ भन्छ। अब कसरी चाहिँ संयमित हुने, कसरी अनुशासित हुने, कसरी अध्ययनशील हुने, कसरी आदर्श प्राप्त गर्ने, यो भन्दैन ऊ। तिमीहरूको उमेरमा म 3 चोटि प्रधानमन्त्री भइसकेँ, तिमीहरू केही पनि भएनौ, के भएको यस्तो भन्नेतिर विषयलाई लगेपछि त्यो युवाले के सिक्छ त त्यहाँबाट? त्यसकारण मैले के भनेको छु भने यस्तो किन भयो त भन्दा non visionary, non committed, corrupt, dishonest leadership. Committed छैनन्, डिसअनेस्ट तिनीहरू इमान्दार छैनन्, नन भिजनरी तिनीहरूसँग कुनै पनि भिजन छैन, एन्ड they are corrupt.
Doctor साहब, यो नेता त्यो हुन् कि नेतालाई त्यो खालको चाहिँ नि यहाँ उत्पादन पनि त्यसरी हुने र बनाइने गरिन्छ डाक्टर साहब?
कसले बनाउँछ त त्यसरी? उत्पादन कसरी हुन्छ, बनाइन्छ कसरी त? जस्तो हाम्रा पालामा म पनि त पार्टीमा काम गरेको हुँ, हाम्रो पालामा यो कुरा विषय प्रवेश नै थिएन। त्यो भनिगयो भने कुनै मेरै डेरा चाहिँ पार्टीको सेल्टर हुन्थ्यो। राति 11 बजे नेता आउँथ्यो, रातभरि हामीसँग कुरा गर्थ्यो, 3 बजे ऊ त्यहाँबाट उठेर जान्थ्यो। अँध्यारैमा उसले डाँडो काटिसक्नुपर्ने हुन्थ्यो नि त, सखारै उसले त्यहाँबाट निस्केर हिँड्नुपर्ने हुन्थ्यो। ऊ जब जाने बेला भयो भने हामी गुवा गुवा रुन्थ्यौँ, त्यस्तो भावनात्मक सम्बन्ध हुन्थ्यो। म अहिले पनि सम्झिन्छु, उनीहरू यस्तो शिक्षा दीक्षा दिन्थे, यस्तो ज्ञान गुणको कुरा हामीहरू त्यहाँबाट प्राप्त गर्थ्यौँ। सम्पूर्ण कुरा नेताहरूको लागि हामी समर्पित हुन्थ्यौँ। उसलाई खाना चाहिन्छ, उसलाई लुगा चाहिन्छ, उसलाई पकेट खर्च चाहिन्छ। अब अहिले हेर्नु त के भयो, ऊ पर नेता देख्यो मान्छे भने यहाँ बाटो काट्छ, नेता आयो आज दिन बिग्रिने भयो भनेर। अब अहिले माधव कुमार नेपालहरूले जुन भूमिका खेले, तिनै माधव कुमार नेपालहरूले त सुरेन्द्र केसी बनाएको त, तिनै माधव कुमार नेपाल कसरी आज त्यस्ता भए त? त्यही पार्टीमा बसेका छन्, त्यही पार्टीको चुनाव चिन्हबाट निर्वाचित भएर त्यहाँ आएका छन्। भन्छन् कम्युनिस्टभन्दा काङ्ग्रेस संस्कारी, भनेपछि के संस्कार दिए त उनले कार्यकर्तालाई? माधव नेपालमा आज यो प्रवृत्ति कहाँबाट आयो? यो समस्याको जड हो। तर यो मान्छे पटक्कै मान्दैन, मलाई नै केपी ओलीको दलाल देख्छन्। अब जब केपी ओलीको दलाली मैले नै गर्नु पर्यो भने त मरेको दिन भएन भने। तर दलीय व्यवस्थामा दलभन्दा माथि के हुन्छ? दलीय व्यवस्थामा नेतृत्वभन्दा माथि के हुन्छ? दलीय व्यवस्थामा पद्धतिभन्दा माथि के हुन्छ? सम्पूर्ण कुरा केपी ओलीले उनीहरूले भने जस्तै गरेको भए पनि त्यसको उपाय शेरबहादुर होइन नि त, त्यसको उपाय, त्यसको विकल्प नेपाली काङ्ग्रेस होइन नि, त्यसको विकल्प फेरि पनि एमाले नै हो। त यो कुरा त माधव नेपालले पनि बुझेको रहन्छ, व्यवहारबाट यो देखियो नि त। किन भन्दा त्यो अहिलेको चारवटा डिसअनेस्ट, करप्ट, नन भिजनरी, यो समस्याले गर्दा मैले बुझेसम्म माधव नेपालहरू त्यहाँ आइराखेका छन्। र यो तलदेखि माथिसम्म नत्र भने यो के गरेको भन्नु पर्दैन घनश्याम भूषालहरूले। यसले त पार्टी फुट्ने देखियो, यसले त अर्कोलाई प्रवर्धन गर्ने देखियो, हामी यो किन गरिरहेछौँ भन्नु पर्दैन? कोही भन्दैन यो कुरा। अब मैले भनिदिनुपर्छ यो कुरा। खुदा न खास्ता म त न पार्टीमा छु, न मलाई केपी ओलीसँग मतलब छ, न मलाई माधव कुमार नेपालसँग मतलब छ, न मेरो काङ्ग्रेससँगै कुनै भैरभाव छ। म त समदूरीबाट हेर्छु, सबै राजनीतिक दल, सबै राजनीतिक नेताहरूप्रति मेरो उत्तिकै आस्था छ, न नजिक न टाढा। तर विषयलाई चाहिँ जसरी मैले बुझेको छु त्यसलाई राखिदिने त मेरो इमान्दारिता हो, म राखिदिने कोसिस गर्छु। उनीहरूलाई राम्रो लाग्दैन, फेरि एक थरीलाई फेरि ती राम्रो लागिरह्यो होला, एक थरीलाई हो सुरेन्द्र केसीले त केपी ओलीलाई बचाउ गरे यहाँबाट भनिरहेको थिएँ, विद्युतको कुरा आइरहेछ नि।
हजुर
विद्युतको त्यो हितेन्द्र मानको पालामा चाहिँ 4-5 अरब रुपियाँ चाहिँ क्षति भयो अरे विद्युत प्राधिकरणमा। 4-5 अरब क्षति गराउनेलाई फ्यालेर कुलमानलाई ल्याउँदा पनि यो 4-5 अरब फ्याँक्नेको पक्षमा पक्षपोषण गर्ने यो के बुद्धि भएका मान्छे हुन्? मानिलिउ फेरि कुलमानको पालामा 4-5 अरबै एक वर्षमा क्षति भयो भने हटाउने त?
कुलमानलाई। त्यो होला जस्तो पनि किन देखिएको छ भने 20% चाहिँ निःशुल्क अब बिजुली बाँड्ने अरे। अब उनीहरूले भोलि के भन्ने छन् भने यो त 20 गरिबलाई 20 युनिट दिएको हुनाले भएको नि, बुद्धि यस्ता कस्ता मान्छे हुन् भन्लान् फेरि भोलि। अब प्रश्न आयो, हामी उपभोक्तालाई मुफ्त विद्युत वितरण गर्न सक्ने हैसियतमा छौँ कि छैनौँ? किनभने हामीसँग चाहिँ बजेटको भन्दा बढी वैदेशिक ऋण त्यसै पनि पुगिसक्यो। हामीले वितरणमा जोड दिने कि उत्पादनमा जोड दिने त? आजको प्रश्न त यो भयो नि। अघि मैले भने हाम्रो जियो पोलिटिक्सले गर्दा हामी चाहिँ मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने अवस्थामा छैनौँ। किनभने लोकतन्त्र आउने बित्तिकै पहिलो प्रहार कहाँ भयो? कल कारखानामाथि भयो नि।
भयो।
ट्रली बन्द भयो, भिरकुटी कागज कारखाना बन्द भयो, बाँसबारी छाला जुत्ता बन्द भयो, हिमाल सिमेन्ट टोन्डा सिमेन्ट कारखानाहरूमाथि प्रहार भयो, गोरखकाली रबर उद्योग बन्द गरियो नि त। त लोकतन्त्र पनि यस्तो गरिन्छ। किनभने यो प्रजातन्त्र जहाँबाट निर्देशित थियो तिनीहरूले के निर्देशन गरे भने तिमीहरूलाई हामी प्रजातन्त्र त दिन्छौँ तर तिमीहरूले यो काम चाहिँ गरिदिनुपर्छ, सबै रोकिदिए उनीहरूले। अब कुन आँखाबाट हेर्दाखेरि यो प्रजातन्त्र हो मलाई भनिदिउँ त एकपल्ट। लु भाइको यो उमेर हो, युवाहरूसँग अन्तर्क्रिया पनि हुन्छ होला, लोकतन्त्रको गुड्डी हाँक्न पनि आउँछ होला, अझ सबै युवाहरूले त्यो त आउँछ। ल मलाई भनिदिउँ त यो कल कारखाना उद्योगहरू बन्द गर्नु लोकतन्त्रको कुन परिभाषाले गरिमाशाली काम भन्छ? युवाहरूको दृष्टि मलाई अलिकति भनिदिउँ त, म अरू बुढाहरूलाई सुनाइदिन्छु त्यो।
डाक्टर साहब, युवाहरूको दृष्टि चाहिँ कहाँनिर हो भने अब मेरो त्यसमा भन्दा पनि यसमा 7 साल 104 वर्ष राणा शासन अन्त्य गरेर यो ल्याउनु पर्यो, जानिया राणा शासनले भएन भने 7 साल आयो, त्यसपछि अस्थिरता सुरु भयो।
केमा?
फेरि होइन अब यो चाहिँ 15 सालको संविधान जारी भयो, त्यस पछाडि त्यति बेलाको सरकारले काम गर्दै थियो, दुई तिहाई बहुमतसहितको सरकारले, त्यस पछाडि यो व्यवस्थै भएन भनेर व्यवस्था सकियो, तुइयो। त्यस पछाडि फेरि 46 सालपछिको सरकारले केही काम गर्दै थियो, त्यो पनि तुइयो, त्यहाँबाट अस्थिरता सुरु भयो, द्वन्द्व सुरु भयो, त्यस पछाडि लास्टमा राजतन्त्रै अन्त्य गरियो र यो नेपाली जनताले चाहिँ नि इच्छा गरेको संविधान सभाबाट संविधान जारी भयो भन्ने कुरा भयो। तर यो संविधान जारी भइसके पछाडि अब चाहिँ स्थिर हुनपर्ने, फेरि यो व्यवस्थाकै विषयमा प्रश्न उठ्न थाल्यो, यो संविधानै भएन भन्ने प्रश्न उठ्न थाल्यो। यो चाहिँ 7 सालमा हिजो जे थियो त्यही फेरि अहिले चाहिँ 70 वर्षपछि आएर त्यही नै कुराहरू हो कि यो चाहिँ यो कहाँनिर गएर चाहिँ रिलेट भयो? खास जनताको जीवनस्तरमा तात्विक भिन्नता चाहिँ यत्रो बेर हामीले डिस्कस गऱ्यौँ, फेरि पनि यसैमा अझै क्ल्यारिटी हुन चाहन्छु डाक्टर साहब।
होइन, यो त अब मैले बारम्बार भनेको छु नि त, राजनीति भन्ने चिज के हो पहिला त्यो बुझ्नु पर्यो र राजनीतिलाई यहाँ कुन रूपमा अभ्यासमा ल्याइएको छ त्यो वास्तविकतालाई हेर्नु पर्यो। राजनीति भनेको भाइले जसलाई जनता भनेको छ उनको जीवन स्तरमा स्तरोन्नति गर्ने प्रक्रिया राजनीति हो नि मैले बुझेको त। कुन विश्वविद्यालयमा कुन भाषामा कोसँग यो विषयमा डिबेटिङ गर्नुपर्छ म तयार छु। राजनीति भनेको यिनीहरूले जे अभ्यासमा ल्याएका छन् त्यो होइन, यसको ठ्याक्कै विपरीत राजनीति भनेको चाहिँ जनताको स्तरोन्नति, जनताको सामाजिक आर्थिक स्थितिमा रूपान्तरण ल्याउने प्रक्रिया चाहिँ राजनीति हो। तर त्यहाँ त राजनीति छैन नि त।
अब यहाँ भन्नेहरूले के भन्छन् भने हिजोको दिनमा अब वर्तमान प्रधानमन्त्रीकै कुरा गर्ने हो भने भरत जङ्गमसँग उसको ड्राइभरसँग कोठा सेयर गरेर बस्ने शेरबहादुर देउवा आज यस्तोमा पुगे। हिजोको दिनमा झापाबाट यहाँ आउँदाखेरि चप्पल लगाएर आन्दोलनमा सहभागी भएका केपी शर्मा ओली आज यस्तो अवस्थामा पुगे। भन्नलाई त उनीहरू भन्छन् यो सबै पार्टीले उ गरेर मैले पार्टीलाई जिम्मा लाएको छु भनेका छन्, तर उनीहरूको जीवनस्तरमा सुधार आयो, त्यही लेभलमा चाहिँ जनताको जीवनस्तर चाहिँ बर्बाद हुँदै गयो। आज पढेको युवा बेरोजगार छ, खाडीमा चाहिँ जान बाध्य छ, विदेशतिर चाहिँ भासिन बाध्य छ, यहाँभित्र चाहिँ नि उद्योग कल कारखाना केही पनि छैन। डाक्टर साहबले भनिहाल्नुभयो त्यो सबै लोकतन्त्र आएपछि सकियो भनेर। अब यो सबै पार्टमा चाहिँ त्यही अघि र हामीले भनेको जियो पोलिटिक्सकै कारणले पनि चाहिँ नि हो कि अब यो चाहिँ कहिले सुधार हुने हो त? यो त कहिले पनि हुँदैन कि के हो डाक्टर साहब? त्यसो भए त
होइन, यो त यो नेतृत्व हुँदासम्म त हुँदैन guarantee. It takes 100 years भनेको छु मैले।
अझै 100 वर्ष लाग्छ।
47देखि यता 100 वर्ष भनेको 70 30 वर्ष गइसक्यो र 30 वर्षमा वास्तवमा तात्विक परिवर्तन केही पनि भएन। किनभने जबसम्म कल कारखाना खुल्दैन, जबसम्म उद्योग बन्दैन, जबसम्म अपर्च्युनिटी बन्दैन, तबसम्म त मान्छेको जीवनस्तरमा त हेरफेर त पक्का आउँदैन नि त। त्यो त मिनिमम कुरा हो नि त, त्यो त मान्छेले बुझ्नु पर्यो नि त। अब त्यो मान्छेले कहिले बुझ्ने त? अब त्यो युवाले बुझ्ने कि नेतृत्वले बुझ्ने कि बुढाले बुझ्ने कि महिलाले बुझ्ने कि दलितले बुझ्ने कि कसले बुझ्ने त यो कुरा? यो बुझ्ने चाहिँ जिम्मेवार भनेका को हुन् त? यो नबुझ्दासम्म केही पनि बुझ्दैन। जस्तो विद्यार्थी युनियनको निर्वाचन 25 वर्षदेखि भइरहेको छैन, यो केपी ओलीको दोष कि गगन थापाको दोष कि विश्वविद्यालयको भिसीको दोष त यो कसको दोष? विद्यार्थीको दोष कि? सिम्पल कुराहरू हेरौँ न हामी, किन हुँदैन त निर्वाचन? ल उद्योग त मैले भने जियो पोलिटिक्स, अरू स्रोत चाहियो, साधन चाहियो, प्रविधि चाहियो, मैले माने। विद्यार्थी युनियनको निर्वाचनलाई केले रोकेको छ त? अब सबै इमान्दार हुनु पर्यो क्या अब, किनभने अहिले सबभन्दा ठुलो भ्रष्टाचारको अखडा विद्यार्थी युनियन हो। सबभन्दा करप्ट अहिले युवा वर्ग हो, सबैभन्दा करप्ट चाहिँ युवा छ अहिले। विद्यार्थी युनियनको प्रेसिडेन्ट एक टर्म भयो भने त ऊ कार चढेर हिँडिहाल्छ। ल क्याम्पसमा विद्यार्थी युनियनको अध्यक्षको उम्मेदवारले 17 लाखसम्म खर्च गरेको रेकर्ड छ। किन, कुन पैसाले? मैले त जम्मा टोटल 500ले किर्तिपुरको एमए पढाइसकेको थिएँ मैले टोटल 500मा, किनभने 150 रुपियाँमा खाना पाइन्थ्यो त्यहाँ, 15 रुपियाँमा होस्टल बस्नु, त्यो पनि पछि तिर्दै गर्दा नि हुन्थ्यो। अब यो लोकतन्त्र आयो 47 सालमा, पहिलो प्रहार नै त्यही क्याफेटेरिया बन्द भयो, पहिलो प्रहार नै विद्यार्थीहरू सडकमा आए। अनि ती विद्यार्थीले हामी किन सडकमा त भनेन नि त, अनि भनेपछि उनीहरूको पनि मिलीभगत रहेछ नि त यो कुशासनमा त। उनीहरू उत्पीडित भएर पनि बस्नको लागि तत्पर हामी छौँ, किनभने यो प्रजातन्त्रको लागि कष्ट गर्नुपर्छ र यसैको लागि प्रजातन्त्र ल्याएको भन्ने नै बुझ्दो रहेछ नि त उसले त। भनेपछि हाम्रो मूलमा नै बुझाइमा चाहिँ साह्रै ठुलो त्रुटि छ, यो मूल नै फेर्नुपर्छ हामीले, किन हामी यस्ता छौँ त?
अब यो मूल चाहिँ जस्तो पञ्चायत व्यवस्था ठिक भएन भने पहिलो आन्दोलन गरे डाक्टर साहब, त्यस पछाडि हजारौँ 17,000 मान्छे मारेर राजतन्त्रै ठिक भएन भने अनि त्यस पछाडि गणतन्त्र ल्याए। अब अघि डाक्टर साहबले यति चर्चा गर्नुभयो राजतन्त्रमा यो यो कुराहरू उद्योग धन्दा कल कारखाना बरु खुलेका थिए, ती सबै चाहिँ मूलमै प्रहार भयो, बन्द गरियो भनेपछि हजारौँ मान्छेको बलिदानीबाट आएको यो गणतन्त्र चाहिँ किन राजतन्त्र जतिको पनि हुन सकेन त डाक्टर साहब?
त्यही त राजतन्त्रसँग चाहिँ एउटा कुरामा ऊ रिजर्भ थियो, त्यो के भने उसको राजपाट, अरू कुरामा ऊ कमिटेड थियो। यिनीहरू चाहिँ कुनै कुरामा पनि कमिटेड छैनन्। जस्तो अहिले माधव नेपालको हरकत भनौँ न, यसले लोकतन्त्रलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ त? अथवा केपी ओलीकै भनौँ, उनले चाहिँ मध्यावधि दुईपल्ट चाहिँ घोषणा गरे, कुन व्यवस्था अन्तर्गत उनले गरे त? उनलाई यति पनि थाहा छैन त। अहिलेको संविधानमा मध्यावधिको व्यवस्था छैन, अदालतले त्यो कुरा प्रश्न पार्दै उसले प्रधानमन्त्रीको सिफारिसलाई बदर गरेको अहिले 2 महिना पनि भएको छैन, फेरि उनले हाउस विघटन गरे, उनलाई यो कुरा थाहा छैन त? त यो कारणले आजको स्थिति आइराखेको छ। किनभने जुन वेस्ट मिनिस्टरियल मोडलमा यहाँको राजनीति गइराखेको छ, यो चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। यसमा मोरल र इथिक्स र एकाउन्टेबिलिटीलाई नमान्ने हो भने यो सिस्टमले केही पनि नतिजा दिँदैन। किनभने यो सिस्टम बलबाट चल्ने सिस्टमै होइन, यो त इथिक्सबाट चल्छ। जस्तो युकेमा एकचोटि के भयो भनेदेखि एउटा सांसदले चाहिँ ट्याक्सी बापत 5 पाउन्ड क्लेम गरेछ, क्लेम मात्रै गरेको, लिइहालेको होइन। अनि त्यो क्लर्कले चाहिँ तपाईँले यहाँ त 5 पाउन्ड क्लेम गर्नुभयो ट्याक्सी बापत, के हिसाबले तपाईँले यो क्लेम गर्नुभएको हो भन्यो। Then and there उसले रिजाइन गरिहाल्यो, किनभने नमाग्ने कुरा माग्यो उसले। अब हामी यहाँ त नमाग्ने कुरा मात्रै माग्छौँ, नगर्ने काम मात्रै हामी गर्छौँ, के होइन ल भन्नु त? अफिसमा जाउँ, घुस बिना कसैले एउटा फाइल उता पछाडि फर्केर बसेको हुन्छ त्यो कर्मचारी। अब अख्तियारले भ्रष्टाचारको हब बनाएर राजनारायण पाठकहरूले के गरेका रहेछन् भन्ने कुरा स्पष्ट भयो। अख्तियारका प्रमुख नै दीप बस्नेत भर्खरै जेलबाट छुटे, प्रहरीका सबै प्रमुखहरू या त जेलमा छन्, होइन भने उनीहरू भर्खर मात्रै छुटेका हुन्। नेताहरूको कुरा पनि यही छ, वाइट बडीले पनि यही भन्छ, 33 केजी सुनले पनि यही भन्छ, बालुवाटार प्रकरणले पनि यही भन्छ। 6 खरबको त बेरुजु छ। यो जनताले खाएको हो त यो।
भनेपछि जन्मेपछि 57,000 ऋण हुने हरेक नेपाली, अब यो मरुन्जेलसम्म बरु अर्को एक कति चाहिँ थपिँदै जान्छ, तर उसको बदलाव आउँदैन, परिवर्तन सम्भव छ। हाम्रै पालामा भन्थे हिजो समृद्ध नेपाल सुखी नेपाली भन्थे, त्यो सम्भावना आगामी 100 वर्षसम्म पनि देखिँदैन।
यो व्यवस्थाको कारणले पनि, हाम्रो नेतृत्वको कारणले पनि।
होइन, व्यवस्था दोषी छैन यसमा। हाम्रो नेतृत्वको अघि मैले भनेको चाडा, corrupt, non visionary, non committed, dishonest, यो चारवटा कारणले। जस्तो अहिले नै अर्थमन्त्री जनार्दनको आर्थिक स्थिति पत्र आयो नि, त्यहाँ पनि क्लियर कट भनिरहेछ 8.6% सम्मको ग्रोथ रेट थियो यही देशमा, अहिले 2.1% ऋणात्मक भनेर देखाइरहेछ त्यहाँ।
हजुर,
त जस्तो तपाईँ 2.1 भनेको तपाईँलाई 400 खर्च लाग्छ भने तपाईँ चाहिँ 1000 खर्च गर्दै हुनुहुन्छ भनेपछि त तपाईँको खर्च गर्ने क्षमता चाहिँ 400 हो, तपाईँ चाहिँ धमाधम 1000 खर्च गर्दै हुनुहुन्छ भने त प्रति खर्च 600 एक्सिट हुँदैछ। अब तपाईँको अर्को वर्षसम्म के हुन्छ अवस्था भन्नु त? सबै घर बारी जम्मै अहिले प्रमाणपत्र राखेर कोनि के लिने भन्दैछन्। त्यो प्रमाणपत्र राखेर 2 लाख रुपियाँ लिएको रहेछ भने पनि अर्को वर्ष त्यो पनि सकिन्छ। अनि त्यसपछि के हुन्छ त मान्छे? अहिले पनि त्यही तथ्याङ्कले उल्लेख गरे अनुसार 18% हाम्रो चाहिँ निरपेक्ष गरिबीको रेखामुनि रहेछन्, जुन चाहिँ 5 वर्ष अगाडि 17मा झार्ने भनेको थियो, अब अहिले 18 रहेछन्। कोभिडले मलाई लाग्छ केही नभए अर्को 10% थपिन्छ होला, भनेपछि त 28% हुनेवाला छ हाम्रो। 12%मा आउनुपर्ने 28%मा जाँदैछ भनेपछि अनि कहिले हामी यो अवस्थाबाट मुक्त हुन्छौँ त? मैले सम्भावना देखाएको छैन।
यसमा नयाँ केही उत्पत्ति हुनु पर्यो कि जस्तो न्यू दिल्लीमा केजरीवालको सरकार आएपछि जुन पुरानो राजनीतिक दलहरू जुन थिए त्यसलाई नयाँलाई विश्वास गरेर जसरी जनता लागे, अहिले मानिसहरू स्वाभाविक रूपमा फ्रस्ट्रेट जस्तो पनि देखिन्छ। हामीले यो प्रसङ्ग पनि आज चाहिँ पटक पटक सरकार परिवर्तन गर्ने, त्यस पछाडि यो मुसा प्रवृत्ति दोहोरिएको हिसाबबाट सुरुवात गरेका थियौँ र यसैमा चर्चा पनि गरेका थियौँ। कुनै अमुक राजनीतिक दल आयो भने पनि भोलिको दिनमा जियोपोलिटिक्सको कारणले गर्दाखेरि त्यो पनि त्यही नयाँ बोतलमा पुरानै रक्सी हुन्छ अथवा त्यसले चाहिँ ड्रास्टिक चेन्ज लिएर आउन सक्छ डाक्टर साहब?
होइन, अब यो नेतृत्व मैले पहिला पनि अनेकचोटि भनेको छु, यो सम्पूर्ण कुरामा आजको दिन आउने वा ल्याउने यो नेतृत्व भन्ने कुरा अब स्थापित भयो। या हामीले यो नेतृत्व बदल्नुपर्छ, होइन भने यो नेतृत्व सुध्रिनुपर्छ। के गर्ने नेपाली जनताले गरोस्, म आफू त के पनि। जस्तो केजरीवालले के भनेको छ भने, म हरेक दिन यो मेरो अपरेसन भएको हुनाले भारत गएको हुन्छु हरेक वर्ष, योचोटि मात्रै कोभिडले गर्दा 2 वर्षदेखि अवरुद्ध छ। ट्याक्सीमा हिँड्दै थिएँ, हामी पछाडि 3जना थियौँ, अगाडि हामी 2जना थियौँ, अगाडिको ट्याक्सीको अगाडिको सिटमा 2जना थिए। अनि कुरा गर्न थाले, पछाडिको साथी र अगाडिको साथी चाहिँ कुरा गर्न थाले, केजरीवाल तपाईँ नाम लिनुभयो, केजरीवालले के गर्यो, केजरीवालले के गरेन भन्नेमा उनीहरू कुरा गर्न थाले।
हजुर,
अनि निकै पर गएपछि ड्राइभरले हस्तक्षेप गर्यो र के भन्यो भने, म चाहिँ बीजेपीको हुँ तर म केजरीवाललाई प्रशंसा गर्छु, यो भन्यो। अनि अर्कोले भनिहाल्यो, किन उसलाई त्यो मन परेन, किन के हो भन्यो उसले। अनि उसले चाहिँ तथ्याङ्क गनायो, पानीमा 4000 छुट गर्यो, बिजुलीमा 2000 छुट गर्यो, एजुकेसनमा 2000 छुट गर्यो। गर्दा गर्दै चाहिँ केजरीवालले 20,000 रुपियाँको आयको ग्यारेन्टी चाहिँ हरेक दिल्लीवासीलाई गरिदियो। क्या ये कोही कम है भन्यो उसले। दिल्ली जैसा सिटी में अगर कोई चीफ मिनिस्टर वा कोई भी गवर्नमेंट 20,000 का जो एक्स्ट्रा जो मनी है वो उपलब्ध कराता है तो या कोही कम है भन्यो उसले। अब 20,000 सरकारले दिने हो भने त अर्को 20,000 कमायो उसले भने त 40,000मा त शानदार मिडल क्लास लाइफ त दिल्लीमा त लिड हुन सक्ने भयो नि त। त्यसकारण केजरीवालको त्यहाँ हाई हाई भएको छ। र फेरि केजरीवालले क्लियर कट के भनेको छ भने, यो यो ठाउँबाट आएको पैसा म तपाईँलाई दिँदैछु, यदि म यहाँ नहुने भने यिनीहरू चाहिँ यो ठाउँमा खर्च गर्थे, ठ्याक्कै त्यही, अथवा उनीहरू गाडी किन्थे होला, अथवा उनीहरू यो विलासितामा खर्च गर्थे होला, यहाँ खर्च गर्थे, मैले चाहिँ त्यो रोकेर दिल्लीवासीलाई दिएँ। मैले नयाँ केही गरेको पनि होइन। जस्तो यहाँ, जस्तो अहिले पनि हामी प्रादेशिक संरचनामा गयौँ, हाम्रो सबभन्दा ठुलो खर्च त प्रादेशिक संरचनाका सङ्घ संस्था र पदाधिकारीहरूमै गएको कुरा त जिउँदो सत्य हो नि। अब हामीले यदि गरिबी मुक्त नेपाल चाहेको हो भने जुन यो हाम्रो खर्चको रेसियो छ, यो खर्चको रेसियो चाहिँ हामीले घटाउनुपर्छ। यही जनार्दनको श्वेतपत्रमा पनि यो कुरा आइसकेको छ कि अधिकांश हाम्रो खर्च चाहिँ यो चालु खर्चमा जान्छ। त्यो भनेको नेताहरूको गाडी गुडी सवारी भ्रमण अनि विदेश भ्रमण अरू इत्यादिमा जाने खर्च हो। अब हाम्रो अहिले नै पनि 60% चाहिँ हाम्रो यस्तोमा खर्च जान्छ। मैले अस्ति पनि भने 60% यस्तोमा जान्छ, बाँकी रह्यो 40%। 40 मध्ये 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो भनेको चाहिँ ऋणधन हो। रह्यो 20% विकास निर्माणमा जाने 20% मात्रै हो। अब 20%मा चुहाट र कमिसनमा तपाईँ कति छुट्याउनुहुन्छ? ल तपाईँ नै छुट्याउनुहोस्, ल छुट्याउनुहोस्, कति छुट्याउनुहुन्छ? कि चुहाट र कमिसन हुँदैन नेपालमा? ल भन्नु, हुन्छ कि हुँदैन?
हुँदैन भनेकै छैन नि डाक्टर साहब, हुँदैन भनेकै छैन नि।
हजुर, भनेपछि त्यसमा तपाईँ 10% छुट्याइदिनुहोस्, कति रह्यो त?
10%।
10%मा 100 वर्ष नेपालमा एउटा भरपर्दो बिल्डिङ बन्दैन, एउटा भरपर्दो पूर्व पश्चिम राजमार्ग जस्तो राजमार्ग थपिँदैन। यहाँ खालि थपिन्छ भने कि डोजरे सडक कि असारे विकास, टु थिङ्स भन्दा फोर थिङ्स यहाँ हुनेवाला छैन। यो एकदम पक्का कुरा हो। त हुन्छ कसरी भने नि, त्यही बाहिरबाट विदेशबाट आएकोले टाक्राक टुकुर एउटा के भन्ला, एउटा भन्दा त्यो मेलम्ची भन्ला के भन्ला, त्यो मेलम्ची पनि 12 अरबको प्रोजेक्ट थियो। यही कारणले गर्दाखेरि, यही अस्थिरताले गर्दाखेरि 31 अरबमा गयो। उद्घाटन गरेको भोलिपल्ट ड्यामेज भयो। हिजो अर्थमन्त्रीले भनेअनुसार उचित तरिकाले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको हुनाले बाढी पसेको भनेपछि त सिधो कुरा हो। यो तरिकाले हाम्रा साधन स्रोतहरू पानीमा जस्तो बगेर जानेछन्, तर हामीले प्रतिफल पाउने छैनौँ। नेतृत्व यो हाम्रो कारणले भनेर मान्न तयार छैन कुनै हालतमा। उसको विचारमा यो चाहिँ उसको कारणले भएको होइन। अब हिजो त माओवादीको कारणले भन्थे, मधेसवादीको कारणले भन्थे। अघि तपाईँले एउटा सोध्नुभएको सन्दर्भमा संविधान सभा राजनीतिक रूपमा इत्यादि गणतन्त्र के तपाईँले जो भन्नुभएको सन्दर्भमा, त्यसपछि 2060 को दशकमा आएर चाहिँ नेपाली नेतृत्वले हामीलाई के कन्क्लुजन सुनायो भने दुईटा नै समस्याको जड हो भन्यो। एउटा राजा, अर्को संविधान सभा मार्फत संविधानको घोषणा नहुनु समस्याको जड हो भन्यो। लौ त भन्यो हामीले राजालाई पनि फालिदिउँ, संविधान सभा मार्फत संविधान पनि घोषणा गऱ्यौँ, समस्या गयो त। हिजो त जे हुँदा पनि राजाले गर्दा भन्ने थियो, अहिले त राजा छैन। हिजो त जे गर्दा पनि यो प्रतिगामी दरबारले दिएको संविधान कहाँबाट हुन्छ भन्ने तर्क भयो। जस्तो 15 सालको संविधान राजाले शाही घोषणाबाट आएको हुनाले 17 साल भएको भनेर लगाइदिए। अनि त्यसो भने 59 सालमा चाहिँ हामीले 47 आफूले दिएको संविधान होइन, अनि कहाँबाट राजाले फेरि त्यो 59 साल घटायो त फेरि? अनि त्यो 59 साल घटाउने त शेरबहादुर नै हुन्। अब शेरबहादुर सबभन्दा अग्रगामी, अर्को चाहिँ सबभन्दा प्रतिगामी भने अब यस्तो हावादारी कुरा गरेर समाधान, समस्याको समाधान हुन्छ? समस्याको जड यहाँ हो। जबसम्म हामी यो बुझ्दैनौँ, मैले देख्दा हामीले निकास पाउँदैनौँ। हामीले निकास चाहेको र खोजेको हो भने यो वास्तविकतालाई हामीले मान्नुपर्छ र यो नेतृत्व बदल्नुपर्छ। यही नेतृत्व अनि परिणाम पाएनौँ भनेको बालुवा पेल्दा पेल्दा तेलै आउँदैन भन्ने कुरा हो। मान्छेले बुझ्नुपर्छ बालुवाबाट तेल कहिले पनि आउँदैन, यही हो बुझ्नुपर्ने कुरा।
हस्, धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।
अब यसमा नि जस्तो राजनीतिक दलका नेताहरूले पनि अब अहिले सबै गरे मिलाए, तर एक्लै अर्कालाई दोषारोपण छोटाएका छैनन्। जस्तै पछिल्लो समय चर्चित भएको एमसिसीमा पनि विपक्षी दलका नेताले खै एमसिसी भनेर सदनमा बोले, प्रधानमन्त्रीले भने उनकै सत्ता साझेदारी दलका नेता प्रचण्डको कारणले गर्दाखेरि हामीले साझा कार्यक्रम राख्न सकेनौँ भने। भनेपछि त्यहाँ भित्रै रहँदाखेरि पनि एक आपसमा दोषारोपण, एक आपसमा यो रहन्छ। कसको कारणले भयो अथवा यही प्रवृत्ति दोषारोपण गर्ने पन्छिने प्रवृत्ति हो यो?
अनि यो चाहिँ होइन, यो चाहिँ प्रचण्डलाई देवत्वकरण गर्ने शेरबहादुर र प्रचण्डको मिलीभगत हो। किनभने यो एमसिसी भन्ने ठ्याक्कै गरेको नै प्रचण्डले हो। यो बाबुरामका पालामा यसको जग बसेको, त्यसपछि यसमा 6वटा सरकार छन्, लास्टमा हस्ताक्षर गर्ने मात्रै शेरबहादुर हुन्, यसमा कोही पनि अछुतो छैन।
त्यसपछि खिलराज छन्, अनि सुशील कोइराला, अनि केपी ओली। सबभन्दा ठुलो एमसीसीको विरोध गर्ने भनिएका भीम रावल त्यो केपी ओलीको क्याबिनेटमा डिपिएम छन्, महरा पनि छन्, सबै छन् यसमा। अहिले चाहिँ अब यो सरकार त शेरबहादुरको होइन, यो प्रचण्डको सरकार हो। अहिलेको वास्तविक पावर प्रचण्डसँग छ र प्रचण्डलाई धोई पखाली गरेर जति क्रान्तिकारी देखाउन सकियो त्यति नै आफ्नो जागिर बलियो हुन्छ भन्ने शेरबहादुरको बुझाइ छ। र योजनाबद्ध शेरबहादुरले प्रचण्डको गुणगान गाउनको लागि र उनी एमसीसी विरोधी क्रान्तिकारी हुन् भन्ने देखाउनको लागि योजनाबद्ध उनीहरू दुईजना मिलेर ल्याएको कुरा हो यो। शेरबहादुरले प्रचण्डले चाहिँ एमसीसी हाल्न दिएनन् भन्ने प्रशासनले गरेको होइन यो एमसीसी भने। त्यति बेर अघि पनि भने बाबुराम प्रधानमन्त्री छन्, वर्षमान पुन अर्थमन्त्री छन्। त्यसकारण यो शेरबहादुरले प्रचण्डको गुणगान गाउन, उनको देवत्वकरण गर्न योजनाबद्ध पब्लिक कन्ज्युम्सनको लागि ल्याएको कुरा हो। वास्तवमा यो शेरबहादुरले या त भनेको कुरा होइन, भनेको हो भने यो उनको लाचारी होइन, यो उनले योजनाबद्ध प्रचण्डको देवत्वकरणको लागि ल्याएको स्टन्ट हो। यो शेरबहादुरको आफ्नो त्यो प्रतिक्रिया हो भन्ने कुरा मेरो बुझाइ छैन।
यो त दोषारोपण हो नि डाक्टर साहब, दोषारोपण गरेर पन्छिन खोजे जस्तो होइन।
त्यो सुनिन्छ, पब्लिक त मिसलिड भयो नि त। अब इमान्दार हुनु पऱ्यो नि त। एमसीसी कसले गरे त? त्यस्तो पनि कुरा गर्दै हिँड्ने हो मान्छेले। यो ठ्याक्कै 69 सालमा यो यसको जग बसेको, त्यो प्रचण्डले यो ढाँटेकै छैन। उही रूपमा एमसीसी पारित हुँदैन मात्रै भनेको छ उनले। तर अब अहिले त के छ भन्दाखेरि एमसीसीको तीव्र विरोध छ नेपाली समाजमा। जसरी कुलमानको तीव्र माग थियो, तपाईँले त्यो कुरा भन्नु भएन, बा शेरबहादुरले पनि यो कुरा भनेका छैनन्। कुलमानको निर्णय पनि प्रचण्डले जबरजस्ती गराएको छ, त्यो कुरा त आएको छैन नि त। अब कुलमानको नियुक्ति पनि जबरजस्ती गराएको, एमसीसी पनि प्रचण्डको कारणले मैले ल्याउन सकिनँ। अनि त्यसो भने के शेरबहादुर पिउन हुन् त कि प्रधानमन्त्री हुन्? त्यसकारण मैले भने शेरबहादुर काङ्ग्रेसका प्रधानमन्त्री पनि होइनन्, जनादेशका प्रधानमन्त्री पनि होइनन्, वास्तवमा शेरबहादुर प्रचण्डका सरकार हुन् भनेको कारण मैले यो हो। अब त्यो पनि नमान्ने फेरि मान्छेहरू, हे सुरेन्द्र केसी आफू हुन पाएन यसो भन्दै हिँड्छ भन्छन्। जबसम्म मूर्खतामा हामी बन्छौँ भने त अनि मूर्खतापूर्ण कुराले त हामीलाई शासन गरिहाल्छ नि बाबु। यथार्थमा यो प्रचण्डलाई देवत्वकरण गर्नको लागि प्रचण्ड र शेरबहादुरले योजनाबद्ध ल्याएको कुरा हो, वास्तविक कुरा होइन यो।
भनेपछि यो पारित नगराउनको लागि पनि यो एउटा प्लान पनि हुनसक्छ डाक्टर साहब।
अनि त्यो भन्न सकिँदैन, किनभने यो पारित नहुने मैले कुनै अवस्था देखाएको छैन। किनभने अहिले नै यो पारित गर्ने अनि प्रचण्डले नै एमसिसीको कुरा गरे भन्ने बित्तिकै त अनि प्रचण्डको क्रान्तिको के काम भयो त? प्रचण्डको अग्रगमन कहाँ अडिन्छ त फेरि? उठाइसके केपी ओलीले त्यहाँ एमसिसी त तिमीहरू ठुल्ठुलो कुरा गर्थ्यौ हिजो, अहिले एमसिसी के गर्छौ त, तिमीहरूको कुरा त यहाँ आएन भनेर उनले भनिसके। अब छँदैछन् गर अब भने अब के गर्ने त, अब प्रश्न आएन।
165 छँदैछन्, पारित गरिदिनु भयो।
अनि भनेपछि यसलाई त तर्काउनु पऱ्यो नि त, अन्यल खडा गर्नु पऱ्यो। अनि एउटा न एउटा चाहिँ त्यहाँ बिङ्गा उत्पादन गर्ने, त्यस कारणले भयो अथवा त्यस कारणले भएन। अब अहिले यहाँ भन्छ यहाँ एमसिसीको कुरा गर्दैछन्, धनगढीमा नेपाली सेना आइसक्यो भन्छन्, एक अमेरिकी सेना आइसक्यो भन्छन्। अब यहाँ एमसिसी हुन्छ कि हुँदैन भनेर डिबेट गर्छन्।
यो विषय नै चर्चित छ नि डाक्टर साहब। धनगढीमा नेपाली सेना आयो भनेपछि अनि अलिकति तरङ्ग आएको छ त्यो समाचार सार्वजनिक भएपछि।
त्यो उनीहरूले भन्नु पर्यो आएको छ कि छैन। जस्तो तुइनको कुरा मैले भने नि, तुइन इन्डियन एसएसबीले काटेर झारिदियो भन्छन् मानिसहरू, त्यही क्षेत्रका सांसद के भन्छन्, यो त हुँदै होइन, अब हामी अन्यल परेन। त्यस कारण हामीलाई सबभन्दा पहिला आधिकारिकता चाहिन्छ। के हो त त्यहाँ अमेरिकन सेना आएको छ कि छैन? अब यहाँ बोलुङ्ला भरे नेपाली सेनाले लगाएको अर्को ड्रेस अमेरिकी सेना हो भनेर कसैले हल्ला गरेको रहेछ भन्ने कुरा पुष्टि भयो भने अनि यत्रो ठुलो प्राडा खाएन आलु। हामीले त त्यस्तो गर्नु भएन, हामी त फ्याक्ट्सको आधारमा बोल्नु पर्यो, त्यस्तैमा उभिनु पर्यो, नत्र त हामी नेता भइहाल्छौँ नि फेरि।
सूचना चाहिँ यथार्थ रूपमा सार्वजनिक गरेर जनतालाई सुसूचित हुनु पर्यो।
यस त्यो चाहिँ पनि परिपक्व हुनु पर्यो। अघि मैले भने यही कारणले हाम्रो राजनीति बिग्रिएको छ, किनभने हाम्रो नेतृत्व यही धन्दा गरेर आफ्नो दोकान चलाउन चाहन्छ। राजनीति भनेको धन्दा गर्ने ठाउँ होइन, दोकान चलाउने ठाउँ होइन, समाज बदल्ने कुरा हो यो त। सिम्पल क्या, समाजलाई ठ्याक्कै बदलेर यो समाजलाई विकसित तहमा लैजाने प्रक्रिया मात्रै राजनीति हो। कसैकी स्वास्नी राष्ट्रपति, कसैकी बुहारी मन्त्री बनाउने कुरा, सम्धिलाई राजदूत बनाउने कुरा राजनीति नै होइन। नेपाली जनताले कान खोलेर सुन्नुपर्छ। जबसम्म यो वास्तविकतालाई बुझिँदैन तबसम्म राजनीतिले हामीलाई कुनै पनि परिणाम दिँदैन। र अहिलेसम्म राजनीतिले परिणाम नदिनुको कारण यही नै हो। जति चाँडो हामी यो कुरालाई बुझ्छौँ त्यति चाँडो राजनीतिले हामीलाई लाभ दिन्छ। योगमा भने जस्तो नि, जति प्रतिबद्धताका साथ योग गरिन्छ त्यति नै त्यसको प्रतिफल। जति प्रतिबद्धताका साथ, जति जागरुक भएर प्रतिबद्धता पूर्ण आचरण गरिन्छ त्यति नै योगले मान्छेलाई प्रतिफल दिन्छ। राजनीति पनि त्यही हो। यो कुरा बुझ्नुपर्छ सबैले।
हस्, धन्यवाद डाक्टर साहब।
ल हस्, धन्यवाद।